र मैले भर्खरै एउटा खबर सुने, उता चीनमा त अब एउटा टिचर नचाहिने गरी भनौँ रोबोटले, अरे रोबोट बाले, गुरु बाले होइन, रोबोट बाले सिकाउने हो। अनि त्यो एक हिसाबले भनौँ एआई है, भनेपछि 6 वर्षकोलेदेखि अब त्यो एआई भनेको कृत्रिम बौद्धिकता, मानिसले जस्तै गर्न सक्ने खालको त्यो मसिन भनौँ, त्यो के हो, कसरी निर्माण हुन्छ, कसरी चल्छ, अबको 25 वर्षमा कस्तो मानव समाज होला भनेर त्यो अब चीनले एउटा करिकुलममै राख्दैछ भन्ने मैले खबर सुने, हिजो अस्तिको मात्र कुरा हो। भनेपछि दुनियाँ यसरी प्रविधिको क्षेत्रमा अनेक क्षेत्रमा अगाडि बढ्दैछ। प्रविधिको क्षेत्रमा त्यो गतिमा हामी अगाडि बढ्न नसकौँला, तर सोचको हिसाबले, ज्ञान र हृदयको हिसाबले र भनौँ सिप क्षमताको हिसाबले हामी पनि अगाडि बढ्न सक्छौँ। अनि प्रविधि हाम्रो पछाडि पछाडि किन नआउला, अथवा प्रविधि आफै आएर ल बस्नुहोस् हामी अगाडि लान्छौँ भनेर किन नभन्ला, त्यो दिन पनि आउला। त्यसकारण त्यसरी आधुनिकतातर्फ हामी अगाडि बढ्दैछौँ र त्यसमा अब हामीले पनि एक हिसाबले भनौँ अभ्यस्त बन्दै बन्दै अगाडि बढ्ने हामीसँग अवसर पनि छ, चुनौती पनि छ। ती विषयहरूमा पनि अलिकति मनमा राखौँ। आज म एउटा सुन्दै थिएँ नोम चोम्स्कीको, अमेरिकाको ठुलो एकजना चिन्तक, ठुलो एकजना प्राध्यापक, शिक्षाविद, उहाँ के भन्नुहुन्छ भने अब क्लास कभर गर्ने होइन, के भन्नुहुन्छ, मैले क्लास कभर गरेको छु, टिचर्सहरू कहिलेकाहीँ बाई मिस्टेक भनौँ या के भनौँ, मैले क्लास कभर गरेको छु, अर्थात् भनौँ क्लास मैले ह्यान्डल गरेको छु। अब उहाँको भनाइ सुन्दा मलाई अचम्म लाग्यो, क्लास कभर गर्ने होइन, अब डिस्कभर गर्ने। हेर्नुहोस् त, मलाई त्यो कुराले एकदम छोयो। त्यतिकै हेरिबस्ने, ट्वाल्ल हेरिबस्ने, निरस ढङ्गमा बसिराख्ने होइन कि अब एक जमाना गयो, गुरुबा त्यहाँ सुतिबस्ने, बच्चा बच्चीहरू झगडा गरिबस्ने, त्यो जमाना गयो होइन। खैराती मास्टर भनेर हृदयचन्द्र सिंह प्रधानको एउटा नाटिका छ, त्यसमा हामीले देख्यौँ, कतिले त भोगे पनि। अब त्यो छुट हामीलाई छैन। नोम चोम्स्कीले के भन्नुभएको छ भने क्लास कभर होइन, अब क्लासमा एउटा डिस्कभर, नयाँ कुरा पत्ता लगाउने, त्यसको निम्ति बच्चा बच्चीहरूलाई सोच्न बाध्य बनाउने, क्रियाकलाप गराउने। हेर्नुहोस् त, हो यो विषय अत्यन्त मर्मस्पर्शी छ। र उहाँले त्यसैमा के भन्नुभयो भने to know where to look, कहाँ हेर्ने, बच्चा बच्चीलाई अब शिक्षाको अर्थ के हो भने कहाँ हेर्ने, के हेर्ने, कसरी हेर्ने, त्यो हेरिसकेपछि के गर्ने। हेर्नुहोस् त, सरल कुरा छ, हामीले गर्दै आएको कुरा, तर अझ हामीले व्यवस्थित रूपमा प्रभावकारी ढङ्गमा हामीले गर्न आवश्यक छ। र यसरी हामी आफैले पनि सिक्ने, अरूलाई पनि सिकाउने, सधैँ सिकाइमा हामी अगाडि बढ्ने, त्यही नै सिकाइ, त्यही नै हुर्काइ र त्यही नै हाम्रो कर्तव्य हो भन्ने लाग्दछ। र साथसाथै हामीलाई खुसी लाग्छ, हाम्रो स्कुल भक्तपुरमा छ, तर हाम्रो स्कुलमा कार्यरत साथीहरू कोही दैलेखको हुनुहुन्छ, कोही कालीकोट सुर्खेतको हुनुहुन्छ, कोही उता धनगढीको हुनुहुन्छ, कोही यतातिर सुनसरी धरानको हुनुहुन्छ र विभिन्न ठाउँको हुनुहुन्छ, र कोही रोल्पाको हुनुहुन्छ, कोही रुकुमको हुनुहुन्छ, कोही दाङको हुनुहुन्छ, कोही सिराहा सप्तरीको हुनुहुन्छ। र देश हाम्रै स्कुलभित्र पनि 130 जना मध्येमा पनि हामी यहीँ छौँ र विभिन्न जिल्लाका कमसेकममा पनि 12-15 जिल्लाका साथीहरू यहाँ कार्यरत हुनुहुन्छ। र कतिपयले लान्छना, कतिपयको के छ भने हल्का टिका टिप्पणी गर्नेहरूले अर्कै भन्छन् र तिनीहरूको त्यो अज्ञानता हो। र त्यसै गरी कमसेकममा पनि 35-40 जना, 40वटा जिल्लाका विद्यार्थीहरू एकदम खुसीपूर्वक आफ्नै ठाउँ, आफ्नै जन्मथलोमा चाहिँ माया, सद्भाव, प्रेम र आत्मीयता पाएर हुर्किरहेका छन्, बढिरहेका छन्। त्यसो भन्नाले हामीले हाम्रो देशको हामी सेवा गरिरहेका छौँ, यसमा गर्व गरौँ र अझ अगाडि बढौँ। यति भनेर मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
अहिले नेपाल सरकारले लिए पनि नलिए पनि भक्तपुर नगरपालिकाले कक्षा 5, 8 र 10 तीन पटक गरिकन हामीले परीक्षा लिने गरेका छौँ। सुरुमा परीक्षाको रिजल्ट हेर्दाखेरि भक्तपुरको शिक्षा अत्यन्तै कमजोर भएको हामीले पायौँ, असाध्यै कमजोर। त्यो प्राइभेट पनि हो, त्यो सामुदायिक पनि हो, कक्षा 5मा पनि कक्षा 8मा पनि। त्यो जब शिक्षकहरूलाई देखायौँ हामीले तपाईँहरूको रिजल्ट यस्तो छ भनेपछि शिक्षकहरू धेरै डराउनु भयो। यो हिसाबले गयो भने त हाम्रो स्कुलै चल्दैन, त्यो त के हो भने कुरो कुरो चलाएर लाने रहेछ, पढाएर होइन चलाएर लाने रहेछ। त्यो दृश्य देखिसकेपछि हामीले धेरै प्रिन्सिपलहरूलाई भन्यौँ यो राम्रो कुरा होइन, त्यसकारण तपाईँहरूले मिहिनेत गर्नुपर्छ भने हरेक पटकको त्यो रिजल्टको समीक्षापछि हामीले भन्यौँ भने यो वर्ष हिजो अस्ति रिजल्ट भयो, तपाईँहरूले हेर्नुभएको होला कक्षा 8 को 89% पास छ, गएको वर्षभन्दा धेरै राम्रो। आज होल नगरबाट त्यति पास हुनु भनेको राम्रो छ, तर पुगेको छैन। अझै केही स्कुलहरूमा हामीले हेरिरहेका छौँ राम्रो छैन। हामीले जुन यो त राम्रो होला भनेर सोचेका थियौँ, सम्भव भयो भने आज बनाउँछु भनेर बसेका छौँ। हाम्रै स्कुलहरू जहाँ हाम्रा यति विद्यार्थी छन् भनेर भन्छौँ नि, तर त्यति राम्रो छैन त्यो स्कुलहरू। त्यसैले ध्यान दिनु होला यसमा। सरकारले त परीक्षा दिए पनि नदिए पनि कहीँ कहीँ पास गर भनेको छ, हामीले त्यस्तो नगरौँ, सबैले राम्रैसँग पढाउँ, पास गरौँ। एकजनालाई ल बोर्ड फर्स्ट आयो भनेर गर्व गर्ने होइन, सब फर्स्ट डिभिजनमा पास गर्न वातावरण तयार गरौँ। त्यो अर्थमा म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हामीले कति विद्यार्थीलाई पढायौँ अहिले? झन्डै झन्डै 44,000 विद्यार्थीलाई हाम्रो कलेजहरूमा पढाइसकेका छौँ। एउटै स्कुलमा मात्रै इन्जिनियरहरू मात्रै कति पढायौँ भनेर हेर्दाखेरि 77 जिल्लाका लागि एउटा पूर्वाञ्चल विश्वविद्यालय 5300 त पढिसकेका रहेछन् हाम्रो कलेज ख्वप इन्जिनियरिङ कलेजमा। त्यस्तै गरिकन 75 जिल्लाका ख्वप कलेज अफ इन्जिनियरिङमा 2600 पढिसकेका रहेछन्। करिब करिब 9,000 लगभग 8,000 लगभग इन्जिनियरहरू मात्रै तयार भइसकेका रहेछन् हाम्रो। 23,000भन्दा बढी ख्वप महावीमा अझ यो वर्षको राख्न बाँकी नै छ। 8,700 जति ख्वप कलेजमा, बहुप्राविधिकमा 1,500भन्दा बढी छ। यो वर्षको हर्नाको सबै हेर्दाखेरि करिब करिब 43-44 हजारले पढिसकेका छन्। हामी यो डाटाहरू पनि पेस गर्नु, ल यस्तो यस्तो छ मन्त्रीज्यू भन्दा उहाँहरूको त्यो दिमागमा छैन। किनभने सस्तोमा पढायो भने अब उनीहरूबाट एकजना डाक्टरको लागि 50 लाख 60 लाख लिन पाइरहेका छन्, यिनीहरूको दबाब परेको हुनुपर्छ। भनेपछि हामीले यसरी हेर्यौँ, जनताको सेवा गर्ने भनेको के हो भने त्यो शब्दमा होइन, त्यो व्यवहारिक रूपमै जानुपर्ने रहेछ। अहिले ख्वप अस्पतालमा पनि एकचोटि हेर्नु कति सेवा गऱ्यौँ भनेर हेर्दा पोहोर साल एक वर्षमा हामीले 2,53,000लाई सेवा दियौँ। यो वर्ष 9 महिना पुगेको छैन, 1,10,017 जना हिजोसम्मको रेकर्डले देखाएको, 72 जिल्लाको आइसकेको छ। हेर्नुहोस् है, अहिले यो वर्षको 9 महिना आर्थिक मसान्त त यता असार मसान्तसम्म हो, यो 9 महिनामा कति हामीले जान्छौँ भनेर यसो हेर्दाखेरि 2,10,017 जनाले हिजोसम्मको रेकर्ड हो 72 जिल्लाका। भनेपछि हामीले सानै आकारमा होस् कमसेकम पनि हामीले जनताको सेवा गरिरहेका छौँ। अझ व्यवस्थित गर्नुपर्छ, अरूभन्दा पनि राम्रो हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। भक्तपुर क्यान्सर अस्पताल त्यो त एनसिआरएस नेपाल अर्बुद रोग निवारण संस्थाले यो निर्णय खाइराखेको हो नि। हाम्रो साथीहरूको बिचमा छलफल हो, त्यहाँ त भ्रष्टाचार भइरहेको छ, करोड करोड वर्षमा लुटपाट भइरहेको छ। ल त्यसो हो भने नगरपालिकाको हुन्छ भनेर नगरपालिकाले निर्णय गरेर अगाडि बढिसकेपछि उनीहरू कहाँ जाने, सर्वोच्च अदालतमा गयो, ल अब काम गर्न नदिने भने हामी रोकेनौँ, नगरपालिका छिर्दैन तर जनताले छिर्न उनीहरूलाई छिर्न दिँदैन। त्यही लाइनबाट 1.5 वर्षसम्मको लडाइँपछि ल अब नेपाल सरकारको भयो भनेर अर्बौँको सम्पत्ति नेपाल सरकारले स्वामित्व ग्रहण गर्यो। फेरि 300 भन्दा बढी कर्मचारीको समस्या, भर्खर 81 सालमा 2 महिना पनि भएको छैन, ल सरकारी भयो कर्मचारीको स्टाफ हेर्नुहोस्। अहिले निरन्तर हामीले छोडेनौँ। अनि अहिले भर्खरै पनि हामीसँग हाम्रो विरुद्धमा त्यो बेलाको अनेक अनेक घटनाको विषयमा हामीसँग मुद्दा राखिराखेको थियो। बल्ल यो 1 महिना पनि भएको छैन, मुद्दा फिर्ता लियौँ भने फिर्ता लिइसकेको स्थितिमा हो। त्यो किन गरिरहेका छौँ, किन त्यस्तो गर्छौँ भन्दा जनताको हितमा हुने काम भएकोले हामीले गर्यौँ, व्यक्तिको हितमा त हामी सोच्दैनौँ। त्यसो भएको हुँदा हामीले गर्ने चाहे शिक्षा होस्, चाहे स्वास्थ्य मामला होस्, चाहे विकास निर्माण होस्, जनताको हितमा होस् भन्ने हामी चाहन्छौँ। त्यही आधारमा हामी अहिले काम गरिरहेका छौँ। भक्तपुर नगरपालिकाले यसरी काम गरिरहेको कुरा यहाँले पनि जानकारी नै छ। यही भावनाका साथ 2082 साल तपाईँहरू सबैको निम्ति राम्रो फलदायी होस्। शुभकामना, धन्यवाद।
अहिले पूर्वका साथीहरूले भर्खर भन्नुभयो, विद्यार्थी विदेश गए भने म यसमा अलिकति संशोधन गर्न चाहन्छु। विद्यार्थीहरू आफै गएको होइन, विद्यार्थीहरूलाई यो शासक दलहरूले दलालहरू मार्फत पठाएको र अहिले यो शासक दलहरू म्यान पावर कम्पनी भनेर बनाएको छ, त्यसको सबै ती विदेश जानेहरूलाई पनि त्यही कम्पनीहरूले पैसा दिन्छ जानलाई। अब यहाँ घर खेत बेच्न लगाएर त्यो आफूले किनेर पैसा राखेर पठाउँछ। त्यो मर्छ बाँच्छ, आउँदाखेरि उसले त्यो पैसा पनि लिएर आउन सक्दैन, त्यो घर खेत सबै गरिबहरू जान्छ, गएको यो हो। त्यसकारण यो कुरालाई हामी व्यापक रूपले प्रचार गर्नु हुँदैन। अरू देशमा यदि पासपोर्टै दिएन भने जानै सक्दैन नि त। अब विदेशमा जान पाउँदैन। यो स्कुलमा अलिकति कडा गरिदिएपछि, जाँच राम्रो गरिदिएपछि त कोही पनि जाँदैन। होटल स्टडीमा गर्छन्, होटल स्टडीमा जाने भनेर त्यहाँ पठाइदिए काम पनि पाउँछ, कलेजमा पनि पढ्ने हुन्छ। त्यहाँ त्यो सक्दै सक्दैन, त्यो त्यहाँ दिनभरि काम गरेर त्यो राति कहाँ पढ्न सक्छ, सक्दैन। भनेपछि हाम्रो शिक्षा व्यवस्थालाई खतरामा पार्न खोजेको हो। त्यो कुरो सबै जनतालाई हामीले बताउनु पर्ने हुन्छ। त्यसकारण हामीले तिनीहरूको विरोधमा हाम्रो भाइ बहिनीलाई राम्रोसँग हामीले हेर्ने हो। त्यति गऱ्यौँ भने हाम्रो भाइ बहिनीहरू पनि जोगिन्छन् या हाम्रो देशको भविष्य जोगिन्छ। र हामी चुच्चो भएर पनि हामीले भन्नुपर्छ, ए यस्तो रहेछ है भनेर त्यो प्रचार गरेपछि बल्ल मान्छेहरू तयार हुन्छ।